पोखरादेखि स्याङ्जातिर लागेको सिद्धार्थ हाइवेलाई पछ्याउने हो भने करिब 12 किलोमिटर पछि एउटा ठाउँ आउँछ, मुलपानी। मुलपानीको वरिपरि वन छ अनि बीचको भागमा चाहिँ खेत, अनि यही खेतको एकपट्टि एउटा गोठ छ जहाँ 58 वर्षीय अमृत गुरुङ बस्छन्। गोठमा बस्ने करेसाबारीमा सागसब्जी अनि खेतमा धान, मकै, कोदो फलाउने अमृत गुरुङ माइक सँगसँगै हलो, कुटो, कोदालो पनि समाउँछन्। उनको किसाने जीवन, गोठको बसाई, खेतीपाती झल्काउने पोस्टहरू त सामाजिक सञ्जालमा तपाईँहरूले पनि देख्नुभएकै होला। अब यी त पछिल्लो समयका अमृत गुरुङ हुन्, तर हामीले वर्षौँदेखि चिनेको अमृत गुरुङ यिनी होइनन्। हामीले चिनेका अमृत गुरुङ त विश्वभरि छरिएर बसेका प्राय हरेक नेपालीहरूको प्लेलिस्टमा बस्छन्, गीत गाउँछन्। स्कुल कलेजदेखि फङ्सनहरूमा उनकै गीतले गुन्जयमान हुन्छ। विगत 30 वर्षदेखि नेपाली म्युजिक इन्डस्ट्रीमा राज गरेको अमृत गुरुङ अनि नेपथ्यले आजको दिनसम्ममा पनि तीनवटै पुस्तालाई आफूसँगै नचाउँछ अनि आफूसँगै गाउन लगाउँछ। उनको कन्सर्टमा हजारौँको सङ्ख्यामा दर्शक हुन्छन्। अर्को भाषामा भन्ने हो भने एउटा कन्सर्टबाट उनको ब्यान्ड नेपथ्यले लाखौँ रुपियाँ कमाउँछ। तर यस्तो लोकप्रियता पाएका अमृत गुरुङ आर्थिक पाटो पनि स्ट्रङ हुँदा हुँदै आखिर गोठमै गाईबस्तुको गोबर सोर्दै हलो जोत्दै किन बस्छन् त? उनी जति मिठा गीत गाउँछन् त्यति नै तिता उनका सङ्घर्षका कथा छन्। उनका गीत त हामीले धेरै पटक सुनेका छौँ, कति त कन्सर्टमै गएर नाचेका पनि छौँ होला। तर उनले बाँचेको जीवनले चाहिँ आखिरमा कस्तो गीत गाउँछ त? आजको इनडेप्थ स्टोरीले अमृत गुरुङको जीवनीको गीत लिएर आएको छ। अघिल्ला भिडियोजहरूमा हामीले तपाईँलाई अलिकति चियाको कहानी सुनाएका थियौँ। अब यो पटक चियाकै इनोभेसनको कुरा गरौँ। राकुराको रियल म्याजिक भनेकै आफ्नो फ्लेभर्स हो। राकुराले 40 भन्दा बढी केयरफुल्ली क्राफ्टेड फ्लेभर अफर गर्छ, जहाँ हरेक ब्लेन्डको आफ्नै आइडेन्टिटी छ। क्लासिक ब्ल्याकदेखि रिफ्रेसिङ ग्रिन अनि फ्रुट्स, हर्ब्स र स्पाइसेससँग इन्फ्युज ब्लेन्ड्सहरूसम्म each cup is designed to feel different yet perfectly balanced. अब टी ब्यागको साथसाथै राकुराको आफ्नै प्रिमियम लुज टी रेन्ज पनि छ for those want to experience tea in its purest, most authentic form. अनि रिसेन्टली राकुराले नयाँ र इम्प्रुभ ब्लेन्ड हिमालय प्योर मसला टी र सुप्रिम आसाम ब्लेन्ड पनि लन्च गरेको छ। त्यो मध्येको मसला चिया चाहिँ रियल मसलाहरूबाटै बनेको हुन्छ। अलैँची, अदुवा, दालचिनी, क्लोभ जस्ता स्पाइसेसको रिच एरोमेटिक ब्लेन्ड जुन चियामा नेचुरल्ली इन्फ्युज भएको हुन्छ। त्यसैले तपाईँले एक्स्ट्रा मसला एड गर्नै पर्दैन। स्ट्रङ ब्ल्याक टी बेससँग यो स्पाइसेसहरू हार्मोनाइज हुन्छ, giving you a rich creamy दुध चिया एक्सपिरियन्स जुन एकदमै स्मुथ र कम्फोर्टिङ हुन्छ। अनि अर्को सुप्रिम आसाम ब्लेन्ड नेपालको सम्भवतः प्रिमियम सिटिसी लुज टीहरूमध्ये एक। स्ट्रङ, बोल्ड, फुल बडिड तर साथै क्लिन र कन्सिस्टेन्ट पनि। यो सबैले देखाउँछ राकुराको फोकस सिर्फ भेराइटीमा होइन तर क्वालिटी, ब्यालेन्स र रियल टेस्टमा हो। So whether you prefer tea bags या लुज टी, लाइट फ्लेभर या स्ट्रङ चिया, राकुरामा हरेक टेस्टको लागि एउटा पर्फेक्ट कप छ। राकुरा, फ्लेभरमा डाइभर्सिटी, क्वालिटीमा uncompromised. Okay, let's start the video. Amrit Gurung Bikram Samvat 2025 सालमा पोखरा नजिकैको सानो गाउँ पुम्दी भुम्दी कालाबाङमा जन्मिएका हुन्। उनका हजुरबा लाउरे थिए। यसरी लाउर जाने कल्चरमा हुर्किए पनि राजनीति र व्यापार व्यवसायतिर चासो राख्ने उनका बुबा हितकाजी गुरुङले अमृतलाई लाउरे भने कहिल्यै पनि बनाउन चाहेनन्। धेरै पढ्न पर्छ, देशमै काम गरेर बस्न पर्छ, राजनीति गर्न पर्छ भनेर अमृतलाई उनको बुबाले भनिरहन्थे। अनि यता अमृतलाई पनि लाउरे हुन मन चाहिँ कहिल्यै भएन। तर सायद बाउ र छोराबीच यही एउटा लाउरे नबन्ने कुरा मात्रैमा सहमति हुन्थ्यो, बाँकी अन्य कुरामा उनीहरूको केही पनि कुरै मिल्दैन थियो। गाउँकै भगवती प्राथमिक स्कुलमा चिसो भुइँमा बोरा ओछ्याएर बाह्रखरी सिकेका अमृतलाई उनका बुबाले पछि पोखरा बजारको गण्डकी बोर्डिङ स्कुल पठाउँछन्। अमृतलाई बुबाले आफ्नै रुचिअनुसार हुर्काउन अनि आफूले चाहे जस्तो बनाउन चाहन्थे, तर सानैबाट क्रिएटिभिटी र आर्ट्सप्रति मोहित रहने अमृतको रुचि उनको बुबाको जस्तो थिएन। उनी एकान्त प्रेमी थिए, प्रकृति प्रेमी थिए। उनलाई हिमाल अनि खोला नालाले सिँगारिएका ल्यान्डस्केप्सहरूको पेन्टिङ बनाउन मन पर्थ्यो। अनि कहिलेकाहीँ स्कुलमा नाटकहरूमा पनि भाग लिने गर्थे, गीतहरू गाउने गर्थे।
तर उनले नाटक गरेको, गीत गाएको, पेन्टिङ गरेको कुरा उनको बुबालाई भने कहिल्यै मन परेन। अमृतको बुबा आफै निकै मजाले गीत गाउँथे, तर उनले छोराले गीत गाएको भने कहिल्यै देखिसक्दैन थिए। अझ त्यो बेलाको समयमा गीत गाएर बस्ने मान्छेलाई त्यति राम्रो मानिँदैन थियो। गीत गाउने मान्छेहरू दुखी हुन्छन्, लखाडी हुन्छन् भन्ने गरिन्थ्यो। जो मान्छे दुखी हुन सक्दैन उसले गीत गाउन पनि सक्दैन भनिन्थ्यो। तर अमृतलाई गीत गाउन मन पर्थ्यो। उनी दुखी हुने भन्दा पनि गीत गाउँदा खुसी हुन्थे, रमाउँथे। त्यसैले उनी बुबालाई छलेर लुकी छिपी गीत गाउँथे, पेन्टिङ गर्थे। बुबाको दबावमा हुर्किएका अमृतले विक्रमसम्म 2041 सालमा एसएलसी पास गर्छन्। एसएलसी पश्चात उनी उच्च शिक्षाको लागि काठमाडौँ जान्छन्। बुवाकै खर्चमा काठमाडौँ बस्नुपर्ने भएकोले बुबाले भने जस्तै पढ्नै पर्ने, भने जस्तै गर्नै पर्ने बाध्यता थियो। त्यसैले ललित कला क्याम्पसमा आर्ट्स पढ्ने मन हुँदाहुँदै अमृतलाई बुबाले रत्न राज्यलक्ष्मी आरआर क्याम्पसमा भर्ना गरिदिन्छन्। आर्ट्स अनि क्रिएटिभिटीमा रुचि भएका अमृत अब जबरजस्ती पोलिटिकल साइन्स पढ्नतिर लाग्छन्। तर मनले नमानेको कुरा केही गरी पनि सम्भव हुँदैन भन्ने जस्तै आरआर क्याम्पसमा भर्ना भएका अमृतको धेरैजसो समय ललित कला क्याम्पसमै बित्थ्यो। उनका साथीहरू पनि त्यहीँकै थिए। केही समय त्यस्तै चल्दै जान्छ, तर पछि जब अमृतका बुबाले छोरो आरआर क्याम्पस पढ्न नगइकन ललित कला गइरहेको छ भनेर थाहा पाउँछन्, अमृतलाई उनले साफ गाली गर्छन्। उसै त कडा स्वभावका हितकाजी छोराको त्यस्तो गतिविधि देखे पछाडि झनै रिसाउँछन्। बुबा र छोरा बीचको यही कन्फ्लिक्टको दौरान अमृतका बुबाले मैले तँलाई पैसा पठाइदिनँ भने तँ 3 दिन पनि काठमाडौँमा टिक्न सक्दैनस् भनेर झपारिदिन्छन्। बुबाले त्यसो भने पछाडि अमृतको पनि पारा तात्छ अनि म 3 दिन त होइन 3 वर्ष बस्न सक्छु, ग्रेजुएट नहुन्जेलसम्म बस्न सक्छु भनेर भनिदिन्छन्।
बाबाले त जहाँबाट चाहिँ मैले पैसा पठाइदिनु भने त चाहिँ एक हप्तामा चाहिँ 3 दिनमा त काठमाडौँ पोखरा फर्किन्छ भन्नुभयो कि। अनि त्यो बेलामा त अब भनेपछि हुन्छ म अब उसो भए म ग्रेजुएट नभएसम्म चाहिँ म पोखरा आउँदिनँ भनेर अनि म जब खोजेको।
तर काठमाडौँमा टिक्न कहाँ त्यति सजिलो थियो र? घरबाट बुबाले पैसा नपठाएपछि अब अमृतलाई काम नगरी डरै थिएन। जबको लागि अमृतले त्यस पछाडि धेरैवटा ढोकाहरू ढकढकाउँछन्, तर काम त्यति सजिलै पाइँदैन थियो। काम खोज्ने सिलसिलामै अमृतले अब वेडिङ फोटोग्राफी गर्न थाल्छन्। फोटोग्राफीको लागि उनीसँग क्यामेरा थिएन। कहिले घरबेटीको क्यामेरा त कहिले अरू साथीहरूको क्यामेरा मागेर उनी फोटोग्राफी गर्थे। अनि सँगसँगै उनले साना केटाकेटीहरूलाई पेन्टिङ गर्न सिकाउने काम पनि गर्थे। यस्तै सानोतिनो काम गर्दै 3 वर्षसम्म घरै नगई अमृत गुरुङ दुःख सुख काठमाडौँमै बस्छन् र पोलिटिकल साइन्सबाट ग्रेजुएट भए पछाडि बल्ल घर फर्कन्छन्। आफ्नै दममा घरबाट टाढा सङ्घर्ष गरेर काठमाडौँमा बसेको 3 वर्षले अमृतको जीवनमा धेरै कुरा सिकाएको छ भनेर उनले आफैले पनि भन्ने गर्छन्।
बिहान उठेकोदेखि लिएर दिनभरि बाँचेकोदेखि लिएर रातिसम्म चाहिँ, किन भोलि बिहान उठेर फेरि एउटा कर्मशील एउटा श्रमजीवी मान्छे भएर एउटा बाँच्नु चाहिँ त्यसले सिकायो। त्यो बेलाले त्यो 3 वर्षले यस्तो चिज सिकायो जिन्दगीमा, राम्रो नराम्रो, शिष्ट अशिष्ट, सभ्य असभ्य के के हो सबै चिज सिकायो।
यसैबीच अब यता विक्रमसम्म 2046 साल पछाडि देशमा राजनीतिक व्यवस्था फेरिँदै थियो। मानिसको सोच र विचार पनि रिफर्म हुँदै थियो। परिवर्तनको हावा मन्द मन्द बगिरहेको थियो। तर यता अमृत गुरुङ र उनको बुबाको सम्बन्ध भने केही चेन्ज भएकै थिएन। अमृतको बुबालाई छोराले राजनीति गरोस्, नेता बनोस् भन्ने थियो, अनि केही गर्न सकेन भने चाहिँ नेपाल आर्मी बनोस् भन्ने थियो। तर अमृतलाई ती सबै चिज भन्न मन थिएन। खासमा उनले अब के गर्ने भन्ने भ्यू पाएका पनि थिएनन्, तर आफ्नो बुबाले भनेको कुरा चाहिँ गर्दै नगर्ने भन्ने थियो। त्यसैले बाउ छोरा बीचको सम्बन्ध झन्झन जटिल बन्दै गइरहेको थियो। अमृत भित्रभित्रै विरक्ति रहेका थिए। सोही कारणले गर्दा अमृत एक दिन एक्कासी आफ्नै घर छाडेर हिँड्छन्। घर छाडेर हिँडेका अमृत गुरुङ कास्की जिल्लाकै उनको पुरानो साथी पुष्कल गुरुङको घर याङ्जाकोट जान्छन् र केही समय त्यहीँ बस्छन्। याङ्जाकोट साथीको घरमै बस्दै गर्दा उनले सुरुवाती दिनहरूमा गाउँकै साना केटाकेटीहरूलाई पढाउँछन्। याङ्जाकोटको बसाइको दौरान गाउँलेहरूबाट अमृतले निकै माया पाउँछन्। सायद उनको एक्जिस्टेन्सको भ्यालु त्यहाँ भएको थियो, जुन भ्यालु उनले घरमा पाउन सकेका थिएनन्। गाउँको बुढापाकासँग अमृत मजाले गफ गर्थे अनि पुष्कलको आफन्त अनि साथीभाइ अमृतको पनि आफन्त अनि साथीभाइ भइसकेका थिए। नाता केलाउँदा त्यहाँ मेरो कोही पनि थिएन, तर पनि किन हो किन सबै मेरै रगतका आफन्त जस्तो लागिरहेको थियो भनेर अमृतले नेपथ्य किताबमा लेखेका छन्। अब याङ्जाकोटमा हुँदै गर्दा उनले गिटारसँग नाता जोड्ने मौका पाउँछन्। उनले दिनै जसो अब कहिले एक्लै त कहिले साथीभाइसँग बसेर गीत गाउने गर्छन्।
यो गीत कालान्तरमा गएर नेपथ्य ब्यान्डको पहिलो एल्बमको पहिलो गीत हुनेवाला थियो भनेर त्यति बेला अमृतले कहाँ सोचेका थिए होला र। अब घर छाडेर हिँडेका अमृत गुरुङ याङ्जाकोट साथीको घरमा लामो समय बसे पछाडि फेरि आफ्नै घर पोखरा फर्किन्छन्। तर घर पुग्ने बित्तिकै बुबा र अमृतबीच फेरि टकराव सुरु हुन थाल्छ। फलाना विषय पढ्न पर्छ, फलाना फलाना काम गर्नुपर्छ, फलानासँग मात्रै सङ्गत गर्नुपर्छ, फलाना फलाना जस्ता कुराहरू मात्रै बुबाको तर्फबाट आए पछाडि अमृत फेरि खिन्न हुन्छन्। बुवा छोराको सम्बन्ध सुमधुर नभए पछाडि परिवारको अन्य सदस्यबीच पनि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। अब अमृतलाई जसरी पनि घरबाट टाढा, अझ पोखराभन्दा पनि टाढा जान मन थियो, तर कहाँ जाने के गर्ने भन्ने कुराको टुङ्गो भने उनले गर्न सकेका थिएनन्। यसैबीच अमृतको भेट दीपक जङ राणासँग हुन्छ। गण्डकी बोर्डिङ स्कुल पढ्दादेखिकै साथी दीपक र अमृतबीच राम्रो सम्बन्ध थियो। काठमाडौँ बसेर पढ्दै गरेका दीपक त्यो बेला पोखरा स्थित आफ्नो घर आएका थिए। उनीसँग भेट भए पछाडि अमृतले आफ्नो सबै व्यथा पोख्छन् र मिलेदेखि आफू पनि काठमाडौँ जान चाहेको भनेर दीपकलाई भन्छन्। सानैदेखि सबैभन्दा मिल्ने साथी भएकाले दीपकले अमृतलाई सहयोग नगर्ने कुरै थिएन। आइज मेरो कोठामा सँगै बसौँला, यहाँ यसरी पिरोलिनुभन्दा जे गरे पनि उतै मिलेर गरौँला भनेर दीपकले अमृतलाई बोलाउँछन्। केही दिनपछि दीपक काठमाडौँ फर्कन्छन् अनि यता अमृत चाहिँ काठमाडौँ जाने चाँजो भाँजो मिलाउन थाल्छन्। अब काठमाडौँ जानलाई पैसा चाहिन्थ्यो जुन अमृतसँग थिएन, त्यसैले उनी पैसाको जुगाड गर्नतिर लाग्छन्। तर पसल नै थापेर बसेका साथीहरूले शुद्ध अमृतलाई सहयोग गर्न मान्दैनन्। जम्मा 100 रुपियाँ माग्दा पनि उनलाई कसैले दिँदैन। अन्त्यमा आमाले नै उनलाई 100 रुपियाँ हातमा थमाइदिन्छन् र मैले चाहेर पनि तिम्रो निम्ति राम्रो गर्न सकिनँ, यहाँ घरमा राख्न सकिनँ, राम्रोसँग जाऊ, मेरो चिन्ता लिनु पर्दैन भनेर बिदा गरिदिन्छन्। घरबाट बिदा हुँदै गर्दा अमृत निकै भावुक हुन्छन्। मान्छेले धन सम्पत्ति लुटिनुलाई लुटिएको भन्छन्, म त पहिचान समेत लुटिएको अवस्थामा घर छोडेर निस्किएको थिएँ, अमृतले किताबमा लेखेका छन्। पोखराबाट काठमाडौँ पुगेपछि अमृत कुपन्डोल स्थित दीपकको डेरामा बस्न थाल्छन्। केही समयको बसाइपछि अमृतलाई अब कलेजमा भर्ना भएर पढ्न पनि मन लाग्छ। यही कुरालाई मूर्त रूप दिन उनी पाटन क्याम्पसमा भर्ना हुन्छन् र ह्युम्यानिटिज पढ्न थाल्छन्। यता क्याम्पसमा भर्ना भएपछि उनी हिमालय होटल अगाडि रहेको मल्ल आर्ट ग्यालरीमा पार्ट टाइम जागिर पनि गर्छन्। त्यहाँ उनले ग्यालरी कुर्नुको साथसाथै साना स्कुले विद्यार्थीहरूलाई पेन्टिङ पनि सिकाउने गर्थे। पार्ट टाइम काम गरेर उनले महिनाको 500 रुपियाँ कमाउँथे। आफ्नो जीवनको पहिलो तलब पाएपछि अमृतले बहिनीका निम्ति 275 रुपियाँको कुर्ता सुरुवाल किनेर पोखरा पठाएका थिए। सुरुवाती दिनमा कुपन्डोलको बसाई, आर्ट ग्यालरीको काम, पाटन क्याम्पसको पढाइ र हरिहर भवनमा खाना खाने अमृतको दिनै पिछेको रुटिन यस्तै हुन्थ्यो। त्यसै कहिलेकाहीँ चाहिँ अन्य साथीहरूसँग मिलेर उनी सिनेमा हेर्ने, बजारतिर डुल्ने पनि गर्थे। गीत सङ्गीत सुन्ने त अमृत सानैदेखि नै गर्थे। उनले साथीहरू पनि त्यस्तै भेटेका थिए। त्यसैले काठमाडौँ भ्यालीमा हुने प्राय सबै कन्सर्टहरू उनले हत्तपत्त छुटाउँदैनथिए। अब त्यो बेलाको कन्सर्ट अलि भिन्नै खाले हुन्थ्यो। भिन्नै भन्नाले कन्सर्टमा गीत गाउने नाच्ने मात्र हुँदैन थियो। प्रेमिल युवा युवतीको भेट्ने थलो, ग्याङहरूको झैझगडा, मारपिट अनि गाँजा चुरोट रक्सी, यी सबै कुराले पनि कन्सर्टमा ठुलो ठाउँ ओगटेको हुन्थ्यो। लागु औषधको रूपमा त्यो बेला फेन्सिडी जस्ता खोकीका औषधि पनि युवा युवतीमाझ नसाको माध्यम हुने गर्थ्यो। अब कन्सर्टहरूमा जान रुचाउने, गीत सुन्ने जस्ता माहौलसँग जोडिएपछि अमृत र साथीहरू मिलेर कहिलेकाहीँ गिटार बजाउँदै गीतहरू गाउने क्रम पनि सुरु हुन थाल्छ। यसैबीच पोखराबाट भीम पुन अमृतसँग जोडिन आइपुग्छन्। भीम र अमृत पनि सानैदेखिका साथी थिए अनि गीत सङ्गीतको मामिलामा भीम निकै पोख्त पनि थिए। उनीसँग मादल, तबला अनि गिटार बजाउन सक्ने राम्रो खुबी थियो। निकै पहिलादेखि नै म्युजिकमा भिजेका भीमले पोखरामा साङ्गीतिक समूह खोली पनि सकेका थिए। एकपटक पोखरामा हुँदा भीमले अमृतलाई स्टेजमा उकालेर गीत गाउन पनि लगाएका थिए र त्यो नै अमृतको जिन्दगीको पहिलो स्टेज पर्फर्मेन्स थियो। यसको कथा पनि एकदमै इन्ट्रेस्टिङ छ। पोखराको डाँफे कला मन्दिर पोखरेलीहरूको लागि एउटा रेस्पेक्टफुल मञ्च हो, जहाँ देशका ठुला ठुला साङ्गीतिक हस्तीहरूले पर्फर्म गरेका छन्। सोही डाँफे कला मन्दिरमा भीमले अमृतलाई गाउन लगाएका थिए। स्टेजमा चढ्नुभन्दा ठिक अगाडि भीमले आफूसँग भएको रक्सी निकाल्छन्, दुईटा ग्लासमा भर्छन् अनि अमृतलाई ला यो खा भनेर दिन्छन्। जिन्दगीमा पहिलो पटक स्टेजमा गएर गीत गाउनु पर्ने कुराले अमृत अघिदेखि नै नर्भस भएका थिए। झन् रक्सी खाएर गाउने कुराले उनलाई अप्ठ्यारो बनाउँछ। तर बढ्ता कुरा नगर, खा खुरुक, नत्र कसरी गाउँछस् भनेर भीमले कर गरे पछाडि दुवैजनाले रक्सी स्वाट्ट पार्छन् अनि स्टेजतिर जान्छन्। अमृतको जिउ थरर कामिरहेको हुन्छ। रक्सीको मात भए पनि उनले सुर छाड्दैनन्, राम्रोसँग गाउँछन्। अब यता भीम पनि अमृत अनि दीपकसँग जोडिएपछि साङ्गीतिक भिडभाड अझ तीव्र बन्न थाल्छ। त्यो बेला काठमाडौँमा भेटरान देव राणाको प्रिजम ब्यान्ड, मुक्ति शाक्यको एलिगेन्स, दार्जिलिङ वेस्ट युएस ब्यान्ड जस्ता म्युजिकल ब्यान्डहरू चल्तीमा थिए। त्यस्तै विदेशी ब्यान्डहरू Deep Purple, Pink Floyd, Led Zeppelin, क्विनहरूको गीतहरू युवामाझ निकै पपुलर थिए। डिफ्रेन्ट फर्म अफ रक जेनराका गीतले युवा युवतीलाई तानेको थियो। तर त्यो बेलामा नेपालीहरूलाई वेस्टर्न इङ्ग्लिस गीतहरू गाउन, पर्फर्म गर्न भने अलिक गाह्रै हुन्थ्यो। अहिलेको जस्तो मजाको शैली उनीहरूमा थिएन। कन्सर्टमा ती गीतहरू बज्दा के नमिलेको नमिलेको जस्तो सुनिन्थ्यो। अनि त्यही माथि राम्रो साउन्ड सिस्टमको अभावमा त्यस्ता गीत गीत कम, ड्याङड्याङ र डुङडुङ नोइज बढी भए जस्तो सुनिन्थे। प्राय सबै कन्सर्टहरूमा पुग्ने भएकाले अमृत र साथीहरूलाई वेस्टर्न गीत सङ्गीत भन्दा पनि कन्सर्टमा नेपाली पाराकै गीतहरू बरु राम्रो सुनिन्छ होला, त्यस्तै गीतहरू गाउन पाए कति रमाइलो हुन्थ्यो भन्ने लाग्छ। यो कुरा उनीहरूको मनमा गाडिन्छ पनि। यतिकैमा भीमले हामी पनि एउटा ब्यान्ड खोलौँ भनेर भन्छन्। अमृत गुरुङ भोकलिस्ट अनि भीम र दीपकले ड्रम गिटार बजाउने भन्ने सल्लाह हुन्छ। त्यो बेलासम्म उनीहरूले कहिल्यै पनि म्युजिक सिकेका थिएनन्। त्यसैले अब ब्यान्ड नै खोल्ने भए पछाडि सबैसँग म्युजिकको जेनरल नलेज हुन पर्छ भनेर उनीहरूले गिटारको क्लास लिन थाल्छन्। सुरु सुरुताका उनीहरूले अभ्यासको लागि गाउने गीतहरू भनेको हिमालय ब्यान्डको मुसु मुसु हाँसी देउन लै लै लगायत नारायण गोपाल, अमर गुरुङ, प्रेमध्वज प्रधान, ओम विक्रम विष्ट जस्ता सर्जकहरूको गीतहरू थिए। यो बेलासम्ममा उनीहरू कुपन्डोलबाट पुल्चोकतिर सरिसकेका थिए। अब यस्तै एक दिनको जमघटमा रविन्द्र श्रेष्ठ भन्ने अर्का पात्र उनीहरूसँग जोडिन आइपुग्छन्। रविन्द्रको स्वर मिठो थियो। उनले आफ्नो पहिलो भेटमै अमृत र साथीहरूलाई सुनिल पराजुलीको निकै चर्चित गीत आकाशैमा चिल उड्यो धरतीमा छाया भन्ने गीत गाएर सुनाउँछन्। उनको स्वर सबैलाई मनपर्छ। अनि त्यही बेला अमृतले रविन्द्रलाई हाम्रो ब्यान्डमा भोकलिस्ट बनाऊ भनेर प्रस्ताव राख्छन्। रविन्द्रले पनि उक्त प्रस्ताव सहर्ष स्वीकार्छन्। अब अमृत र साथीहरूको ब्यान्डमा भोकलिस्ट रविन्द्रको ठाउँ सुनिश्चित हुन जान्छ। ब्यान्डमा उनको नयाँ नामाकरण पनि हुन्छ। उनी अब रविन्द्रबाट रविन बन्छन्। अब यसैबीच सुरेश पुन भन्ने अर्का पात्र पनि अमृतको समूहमा जोडिन आइपुग्छन्। उनले ड्रम्स बजाउने भन्ने निदो हुन्छ। त्यस्तै केही दिनपछि अर्का बुद्धि गुरुङले पनि ब्यान्डमा किबोर्ड बजाउने जिम्मेवारी पाउँछन्। यसरी फरक फरक बाजा बजाउने मेम्बरहरू जोडिए पछाडि अब भने ब्यान्ड कम्प्लिट जस्तै नै हुन्छ। त्यसै गरी चिने जानेका साथीभाइहरूबाट ब्यान्डलाई भनेर केही इन्स्ट्रुमेन्टहरू सहयोग पनि हुन्छ र रिहर्सल्सहरू पनि तीव्र गतिमा हुन थाल्छ। रिहर्सल्सकै दौरान अमृत गुरुङले याङ्जाकोटमा हुँदाखेरि लेखेको गीत आँगनैभरिले अन्तिम स्वरूप पनि पाउँछ। यसैबीच एक दिन ब्यान्डको नाम चाहिँ के राख्ने भन्ने कुरामा उनीहरूबीच सल्लाह हुन्छ। सबैले आफ्नो तर्फबाट नाम सोचिरहेको बेलामा अमृत गुरुङले साथी सङ्गत भनेर प्रस्ताव राख्छन्। तर केही बेरमा दीपकको तर्फबाट एउटा बेग्लै तर मिठो नाम आउँछ, नेपथ्य। खासमा नेपथ्य शब्दको अर्थ पछाडिपट्टि या भनौँ नदेखिने पृष्ठभागमा बसेर स्टेजलाई योगदान दिने थलो हो र नेपथ्य शब्दको अर्थ दिने खालको काम अमृतले स्कुल पढ्दादेखि नै गर्दै आएका थिए। उनी प्राय सधैँ पछाडि बसेर साथीहरूलाई सहयोग गर्थे। त्यसैले सायद दीपकले आफ्नो मिल्ने साथी अमृतलाई नै हेरेर ब्यान्डको नाम राखेका हुन सक्थे।
किसिमको थियो। म गीत गाउने चाहिँ थिइनँ, लैलैमा यसो पछाडि बस्ने, तर नेपथ्यमा बसेर हुन ब्याकमा बसेर चाहिँ हेल्प गर्ने, सहयोग गर्ने, सहयोगीको रूपमा चाहिँ म थिएँ। अनि कोही मान्छे बिरामी भइहाल्यो भने या के भन्नु खाली ठाउँ भर्नु पऱ्यो नि त, मलाई सबै कण्ठस्थ हुन्थ्यो, किनभने आफू त्यसमा आफ्नो पनि मिलेर काम गरिरहेको भयो नि त, सबै थाहा हुने, सँगसँगै हिँड्ने, उनीहरूलाई चाहेको चिजहरू मिलाइदिने होइन, स्टेजको पछाडि बसेर त्यो गर्दा सबै थाहा हुने। अनि कदम कदाचित त्यस्तो केही भइहाल्यो भने चाहिँ कोही बिरामी भइहाल्यो भने खाली ठाउँ भएर अनि आफू चाहिँ गएर।
जे होस् उक्त नाम सबैलाई मनपर्छ अनि यसरी ब्यान्डको न्वारन हुन्छ र नेपाली साङ्गीतिक क्षेत्रमा नेपथ्य ब्यान्डको जन्म हुन्छ। नेपथ्य ब्यान्ड सुरु गर्दा कसैले पनि पछिसम्मको लागि भनेर सोचेका थिएनन्। केही समय म्युजिक गर्ने अनि पछि आआफ्नो बाटो लाग्ने भनेर उनीहरूले रहरै रहरमा नेपथ्य खोलेका थिए। नेपथ्य शब्दको अर्थ जस्तै नेपथ्यबाटै हराउने उनीहरूको मनसाय थियो। अब ब्यान्डको नाम त राखिन्छ तर ब्यान्डले गीत निकाल्न सकेको थिएन। अब गीत निकाल्न पर्छ भनेर सबैलाई लाग्छ र त्यसका निम्ति हरेक ब्यान्ड मेम्बरले 5-5 हजार कलेक्ट पनि गर्छन्। अब यता आँगनैभरि गीत पनि रेडी थियो अनि पैसा पनि, खालि अब रेकर्ड गर्न मात्र बाँकी थियो। तर त्यो बेलामा गीत रेकर्ड गरेर क्यासेट बजारमा बेच्न निकै मुस्किल काम थियो। अझ कसैले नचिनेको अनि भर्खरका अल्लारे केटाहरूको गीती क्यासेट किनिदिने को हुन्थ्यो होला र? यो कुराले नेपथ्यलाई केही चिन्तित बनाउँछ। तर यदि कोही चिनेको कलाकारलाई गीत गाउन लगाइयो भने त बजारमा गीत चल्न सक्छ, क्यासेट बिक्री हुन सक्छ भनेर अनुमान लगाएर उनीहरूले अरुण थापा समक्ष बिन्ती बिसाउने सोच्छन्। अरुण थापाको गायकी करियर पोखराबाट नै उदय भएको थियो र उनी त्यो बेलाका पुराना गायक तर निकै चर्चित गायकको रूपमा स्थापित थिए। अमृत गुरुङले अरुण थापालाई सानैदेखि चिन्थे, तर दुर्भाग्यवश त्यो बेला अरुण थापा भद्रगोल जेलमा थिए। अब जेलमा भए पनि उनलाई भेट गर्न जानुपर्छ भनेर नेपथ्यको टोली भद्रगोल जेल पुग्छ, तर अरुण थापाले उनीहरूलाई पछि भेटौँला भनेर फर्काइदिन्छन्। अब यता रिहर्सल चलिरहेकै हुन्छ, नयाँ गीतहरू बन्ने क्रम जारी नै हुन्छ अनि अरुण थापाको पर्खाइ पनि जारी नै हुन्छ। र नभन्दै एक दिन अरुण थापा जेलबाट छुट्ने भन्ने खबर आउँछ। जेलबाट छुटे पछाडि अरुण थापालाई भेट्न अमृत र दीपक मैतीदेवी पुग्छन्। अरुण थापा बाथरुमबाट गाँजा गनाउँदै बाहिर निस्कन्छन्। एकछिनको भलाकुसारी पश्चात अमृतले मिन गुरुङद्वारा रचित एउटा गीतको लाइन सुनाउँछन्, जीवन यहाँ यस्तै छ, भन तिमीलाई कस्तो छ, मेरो त आँखाभरि आँसु नै सस्तो छ। गीतको लाइन सुने पछाडि अरुण थापाले ठिकै रहेछ, हुन्छ, रेकर्डिङ गर्न केही समय चाहिन्छ, कहाँ गर्ने हो भनेर भन्छन्। तर त्यो बेलासम्ममा रेकर्ड कहाँ गर्ने भनेर नेपथ्यले टुङ्गो लगाएको थिएन। पछि अरुण थापाले नै कमलादीको सिम्फोनिक भन्ने नयाँ र राम्रो स्टुडियो आफूलाई पनि पाएक पर्ने भएकोले तिमीहरू पनि त्यहीँ जाओ भनेर भन्छन्। जसअनुरूप नै नेपथ्यको टोली सिम्फोनिक पुग्छ र पहिलो भेटमा नै गीतको एग्रिमेन्ट पनि हुन्छ अनि रेकर्डिङको मिति बोकेर उनीहरू फर्कन्छन्। अब यसैबीच भर्खर जन्म लिएको नेपथ्य ब्यान्डमा अचानक नयाँ परिस्थिति आइपर्छ। भीमपुन जो नेपथ्यको मेरुदण्ड जस्ता थिए उनले जर्मनी जाने निर्णय गर्छन्। त्यस बेलामा यदि कोही नेपाली जर्मनी जान चाहन्थ्यो भने आजभोलि जस्तो गाह्रो थिएन। साई नेपाल वायु सेवा निगमको विमान काठमाडौँदेखि जर्मनीको फ्राङ्कफर्टसम्मै पुग्ने गर्थ्यो। जाने इच्छुक नेपालीले फ्लाइटको टिकट काटेर सिधै फ्राङ्कफर्टको एयरपोर्ट पुग्न सक्थे अनि त्यहीँबाट भिजा जारी हुन्थ्यो। यही सहजताले गर्दा थुप्रै युवा युवतीहरू जर्मनी गएका थिए अनि उतै बसेर कमाउने गर्थे। यही कुराले भीमपुनलाई पनि तानेको थियो। अब बल्ल बल्ल पहिलो एल्बमको तयारी सुरु भएको थियो अनि त्यही बेलामा भीमले ब्यान्ड छोडेर जाने भएपछि नेपथ्य केही कमजोर बन्न पुग्छ। अमृत लगायत अन्य साथीहरू भीमको उक्त निर्णयमा खुसी हुने कि दुःखी हुने अन्यलमा पर्छन्। अलमलकै बीचमा सबैले भीमलाई बिदा गर्छन्। अब भीमको ठाउँ लिनै पर्ने बाध्यता अमृतमाथि आइपर्छ। एउटा महत्त्वपूर्ण मेम्बर विदेशिएपछि ब्यान्डमा भ्याकुम त क्रिएट हुने नै भयो, तर सुरु गरेको कामलाई एउटा दिशातर्फ लानु पर्ने पनि त थियो। त्यसैले सबै मिलेर अब रेकर्डिङको कामलाई अघि बढाउनतिर लाग्छन्। केही दिनपछि सिम्फोनिक स्टुडियोमा रेकर्डिङ गर्ने तोकिएको मिति आइपुग्छ, तर अरुण थापाले चाहिँ आफ्नो बाचा तोडिदिन्छन्, गाउँछु भनेको गीत गाउँदैनन्। सिम्फोनिक स्टुडियोका अग्रजहरूको साथ सहयोग र प्रोफेसनल म्युजिसियनहरूको जोडबलमा नेपथ्यले आफ्नो पहिलो एल्बमको पहिलो गीत आँगनैभरि रेकर्ड गर्छ र बिस्तारै एल्बमको सबै गीतहरू पनि रेकर्ड हुन्छन्। अब रेकर्ड गरिएका गीतहरूलाई नेपथ्यले क्यासेटमा भरेर बजारमा रिलिज गर्नुपर्ने थियो र त्यसका निम्ति थप पैसा चाहिन्थ्यो। तर नेपथ्यले जोडजाड गरेर जम्मा गरेको सबै पैसा रेकर्ड गर्नमै खर्च भइसकेको हुन्छ। त्यसैले अब उनीहरूलाई लगानीकर्ता चाहिएको थियो या त कुनै म्युजिक कम्पनी पक्रिनु पर्ने हुन्थ्यो। यी दुवै काम भने जस्तो सजिलो थिएन। उनीहरूले म्युजिक नेपाल अनि हरराती जस्ता त्यो बेलाको निकै नाम चलेका म्युजिक कम्पनीहरूसँग कुरा गर्छन्। आफ्ना गीतहरूको कपी उनीहरूलाई बुझाउँछन् पनि, तर सहयोग भने कोहीबाट पनि आउँदैन। तैपनि उनीहरूले हार मान्दैनन् र जे पर्ला पर्ला भन्दै सबै थोक नै आफै गर्ने सोच्छन् र सुरुवात एल्बमको कभरबाट गर्छन्। पुल्चोकमा रहेको यो बुट्टेदार 5 काठे झ्यालमा 5जना बसेको यो फोटोलाई सुरुमा एल्बमको कभर बनाउँछन्, तर यसमा आर्टिस्टिक एक्सपेक्ट नभएको भन्दै फेरि पछि एउटा पत्रिकामा छापिएको औँलाले छेकिएको दुईटा आँखा सबैलाई मनपर्छ र त्यसलाई नै एल्बमको कभरमा राखिदिन्छन्। कपिराइटबारे थाहा नभएको नेपथ्यले अन्जानमै त्यो बेलामा अर्काको फोटो आफ्नो एल्बमको कभरमा राखेको थियो। त्यसै गरी कभरमा त्यो बेला निकै चर्चामा आएको सेभ the इन्भाइरोमेन्टवाला नारा पनि मान्छेहरूमाझ राम्रो सन्देश जान्छ भनेर राखिदिन्छन्। अब एल्बम कभर त रेडी भएको थियो, तर क्यासेट निकाल्नको लागि चाहिने पैसाको बन्दोबस्त अझै हुन सकेको थिएन। यसैबीच नेपथ्यको राजकुमार गुरुङसँग भेट हुन्छ। उनीहरूले राजकुमारलाई आफ्नो व्यथा सुनाउँछन्। पैसाको अभावमा सपना अधुरो रहेको कुरा सुनेपछि राजकुमारको मन पग्लिन्छ र आफूसँग भएको 18,000 रुपियाँ चाँडै फिर्ता दिने शर्तमा नेपथ्यलाई सहयोग गर्छन्। यसरी उनको सहयोगबाट नै नेपथ्यले आफ्नो पहिलो एल्बम 1992 AD April 1मा बजारमा ल्याउँछ। कमलादीको गणेश स्थान अगाडि पुगेर क्यासेटको खोल देउतालाई देखाउँदै नेपथ्यले सुरुचोटिमा 300वटा चक्का प्रड्युस गरेको थियो। क्यासेट निकालेपछि उनीहरूले आफ्ना साथीभाइ सबैलाई हात हातमा क्यासेट जिम्मा लगाउँदै हिँड्न थाल्छन् र फर्चुनेटली उनीहरूको क्यासेट धमाधम बिक्री पनि हुन्छ। 300बाट 500 अनि 1000 हुँदै निकै छोटो समयमा नै उनीहरूको क्यासेट 3200 प्रति बिक्री हुन्छ, जुन भनेको डेब्युटेन्टको लागि एकदमै राम्रो थियो। उनीहरूको एल्बमको आँगनैभरि गीतले निकै राम्रो रेस्पोन्स पनि पाउँछ। नेपथ्यलाई अब बिस्तारै विभिन्न ठाउँहरूबाट प्रस्तुतिको लागि निम्तोहरू पनि आउन सुरु हुन्छ। तर भिडको अगाडि उभिएर पर्फर्म गर्न नेपथ्य रेडी थिएन। त्यही भएर साङ्गीतिक कार्यक्रममा पर्फर्म गर्ने निम्तो आउँदा आउँदै उनीहरू त्यस्ताका कतै जाँदैनन्। अब नेपथ्यले गीत सार्वजनिक गरेपछि अमृतको बुबाले पनि उनीहरूले तयार पारेको गीत सुन्छन्, तर बुबालाई ती गीतहरू मन पर्दैन। अमृतको बुबा आफै पनि गीत गाउने मान्छे थिए। फतेमान राजभण्डारी अनि तारादेवीका गीतहरू सुन्ने र गाउने गरेका बुबाले नेपथ्यका गीतहरूलाई हल्ला मात्रै गरेको, जे पाए त्यही गरेको भनेर भन्छन्। रहर पुरा गरिहालिस्, अब बन्द गर, पछि दुःख पाउँछस् भनेर पनि भन्छन्। उनले वरपरका छरछिमेकहरूलाई भेट्दा तल बाटुले चौरमा नपढेका गाइनेहरू छन्, मेरो घरमा चाहिँ पढेको गाइने छ भनेर पनि भन्ने गर्थे।
रिलिज भयो गीत होइन, अनि उहाँले सुन्नुभएछ, अनि सुनेर अनि यस्तो गीत पनि गाउने के भएको थियो, हल्ला गरेछ खालि, जे पाए त्यही गाएछ, जस्तो भयो त्यस्तै भनेछ। गीत गाउने भयो फतेमानले जस्तो गाएको, फतेमान राजभण्डारीले जस्तो कति राम्रो गाएछ हेर त, मर्न बरु गाह्रो हुने तिम्रोमा कति मिठो गाएछ हेर, तारादेवीले गाएको फुलको थुमा बगेर गयो, कति राम्रो छ भन्यो, तिम्रो गीत के हो? त्यो बन्द गरिदियो, तिम्रो रहर पुरा गरे बन्द गरिदियो, अब नगर, यो दुःख पाउँछ नगर। पोखराको बाटुले चौरमा चाहिँ नपढेको गाइनीहरू छ, मेरो घरमा चाहिँ पढेको गाइनी छ।
अब आफ्नो बुबाको त्यस्तो कुराहरू सुनेपछि अमृतलाई एकदमै नराम्रो लाग्थ्यो। तर एट the same time नेपथ्य नेपाली श्रोताहरूमा आफ्नो पहिलो एल्बमबाट नै आफ्नो फरक पहिचान बनाउन सफल भइरहेको थियो। त्यसैले अब लगत्तै उनीहरू अर्को एल्बम निकाल्ने तयारी गर्न थाल्छन्। दोस्रो एल्बम हिमाल चुचुरोको अन्तिम चरणको काम हुँदै गर्दा जर्मनी गएका भीम पनि काठमाडौँ फर्कन्छन्। नेपथ्यका पुराना सर्जक अब फेरि घर फर्किएका थिए। भीमको आगमनले नेपथ्य पुनर्तागजित हुन्छ, तर त्यो ऊर्जा धेरै बेर भने टिक्न सक्दैन, किनभने अब विदेशी नेपालो अर्का ब्यान्ड मेम्बर अनि अमृतकै प्रिय साथी दीपक जङ राणाको थियो। दीपकले हेलिकप्टर पाइलट पढ्नका निम्ति रसिया जाने मनसाय देखाउँछन्। अमृतको सानैदेखिको साथी, जसले अमृतलाई पोखराबाट काठमाडौँ ल्याएको थियो, दुःख सुखमा साथ र सहयोग गरेको थियो अनि ब्यान्डको नामाकरण नै गरेको थियो। उसले ब्यान्ड छोडेर जाने भएपछि अमृत पुनः एकपटक निराश बन्छन्। मलाई उसको साथको आदत परेको थियो भनेर अमृतले किताबमा लेखेका छन्। तर धन्न भीम त्यही बेला विदेशबाट आइदिएकाले अमृतलाई केही भरथेक हुन्छ र दोस्रो एल्बमको काम पनि राम्ररी नै सकिन्छ। उक्त एल्बम बजारमा आएपछि त्यो एल्बमको गीत छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले सबै श्रोताको मुखमा नै जोडिन्छ अनि बिस्तारै नेपथ्यले स्टारडम र क्रेजको स्वाद पनि थाहा पाउँछ। न्यु रोडतिर होस् या अन्य कुनै मान्छेको चहल पहल हुने काठमाडौँको एरियामा अब मान्छेहरूले उनीहरूलाई चिन्ने भएका थिए। नेपथ्यका केटाहरू हेर हेर नेपथ्य जस्ता खासखुसहरू सुनिन थाल्छ। युवा युवतीमाझ नेपथ्य अब फेभरेट हुन थालिसकेको थियो। कतिले त फ्लाइङ किस पनि दिँदै हिँड्थे। यसरी उनीहरू रातारात सेलिब्रेटी बन्छन्। त्यस्तै विभिन्न प्रोग्रामहरूमा पनि अब नेपथ्यलाई पर्फर्म गरिदिन अनुरोध आउन थाल्छ र उनीहरू जान पनि सुरु गर्छन्। नेपालबाट मात्र होइन, विदेशबाट पनि निमन्त्रणा आउँछ र नेपथ्यले हङकङबाट आएको निम्तो स्वीकार्दै पहिलो विदेश यात्रा पनि तय गर्छ। नेपथ्यको लागि हङकङको पहिलो विदेश यात्रा रमाइलो अनि आनन्दमय बन्छ, तर त्यति नै वियोगान्त पनि भन्न पुग्छ। त्यो बेलामा हङकङ पुगेका नेपालीले उतैको आइडी सजिलै पाउँथे। जसलाई हङकङमै बस्ने मन छ उसलाई आइडीको बन्दोबस्त हुन्थ्यो। त्यही अनुरूप नेपथ्यका भीमपुन र रत्नमान गुरुङले उतै बस्ने निधो गर्छन्। यसरी नेपथ्यले आफ्नो पहिलो विदेश भ्रमणमा दुईजना ब्यान्ड मेम्बर गुमाउँछ। अब यता नेपाल फर्केसी अमृत गुरुङको पर्सनल जीवनमा पनि नचिताएको परिस्थिति आइपर्छ। उनलाई ग्ल्यान्ड टिबी हुन्छ, अर्थात् घाँटीमा हुने ट्युबरक्लोसिस। ग्ल्यान्ड टिबी भएको थाहा पाएपछि उपचारको निम्ति भागदौड सुरु हुन्छ र खर्च पनि अलि बढी नै चाहिने हुन्छ। आफ्नो रोगबारे अमृतले घरमा पनि सुनाउँछन्, तर बुबाको तर्फबाट अलिकति पनि सहानुभूति आउँदैन। बरु उल्टै गीत गाउँछु भन्थिस् लखाइस् नि भन्ने खाले अभिव्यक्ति आउँछ। अमृतलाई आफ्नो रोगले निकै पिरोल्दै जान्छ। उनको त्यस्तो अवस्थाबारे दीपकले थाहा पाउँछन्। सानैदेखिको मिल्ने साथी अनि त्यत्रो वर्षदेखि सँगै बसेको साथीको त्यस्तो हविगत देखेपछि दीपकलाई पनि निकै अप्ठ्यारो लाग्छ। जसरी भए पनि उपचार खर्चको बन्दोबस्त त गर्नै पर्ने थियो। त्यसैले दीपक ब्यान्डको एक संस्थापकको हिसाबले अमृतलाई 5 महिनासम्म चाहिने उपचार खर्च ब्यान्डकै पैसा चलाउने सल्लाह दिन्छन्। सोही अनुरूप अमृतले ब्यान्डको नाममा रहेको 4000 रुपियाँ चलाउँछन् र उनको उपचारलाई अगाडि बढाउँछन्। अब बिस्तारै नेपथ्यलाई दार्जिलिङ र सिक्किमबाट पर्फर्मेन्सको लागि निम्तो पनि आउँछ। तर अमृतलाई दार्जिलिङ सिक्किम जस्ता ठाउँमा आफ्नो ब्यान्ड प्रस्तुति दिन तयार छैन भन्ने जस्तो लाग्छ। भर्खर भर्खर इन्स्ट्रुमेन्टहरू बजाउन सिक्दै गरेको नेपथ्यलाई अझै धेरै सिक्न बाँकी थियो भन्ने उनलाई लाग्छ। अनि दार्जिलिङ सिक्किम सङ्गीतले भिजेको ठाउँ हो। त्यहाँको साङ्गीतिक संसारले महान हस्तीहरू जन्माएको छ, जसको ठुलो इन्फ्लुएन्स नेपाली सङ्गीतमै परेको छ। अमृतले ब्यान्डलाई सम्झाउने कोसिस गर्छन्, राम्रो जग बसेको छैन, बोलायो भन्दैमा दार्जिलिङ जस्तो ठाउँमा कसरी जाने भनेर अमृतले नजाने निर्णय लिन्छन्। तर अमृतको कुरा सुनेर ब्यान्डका अन्य मेम्बरहरू तत्कालै विवादमा उत्रिन्छन्। पहिलादेखि नै केही मतभेद रहँदै आएको अवस्थामा नेपथ्यमा अब अमृत एकातिर अनि अरू ब्यान्ड मेम्बरहरू अर्कोतिर हुन थाल्छन्। यस्तो अवस्थामा अब सबैजना आफ्नै बाटोतिर लाग्ने सोचेर अमृत काठमाडौँ छोडेर पोखरातिर पन्सिन्छन् अनि नेपथ्य निष्क्रिय बन्न पुग्छ। धेरै समय घर छोडेर बाहिर बाहिरै बसेका अमृत अब घर फर्किएका थिए। घरमा पनि त्यति बेला पहिलाको जस्तो परिस्थिति थिएन। बुबाको मन केही हदसम्म पग्लिएको थियो। छोरालाई आफ्नो इच्छा अनुसार चल्न दिनु नै बुवाले ठिक ठानिसकेका थिए। अब अमृत पोखरामै हुँदा केही समय पोखरेली लोकल ब्यान्ड मिसफिटसँग नजिक हुन थाल्छन्। धेरै सक्रिय नभए पनि अमृत मिसफिट ब्यान्डमा मिसिएर कहिलेकाहीँ प्रस्तुतिहरू दिन्थे। यसरी उनी केही समय पोखरामै रमाउँछन्। आफू जन्मिएको हुर्किएको ठाउँ, त्यहाँको प्राकृतिक वातावरण, हिमाल, डाँडाकाँडा, सफा मौसम, वर्षा, इन्द्रेणी, यी सबै कुराले अमृतलाई पोखरामा बोलाउँछ। घर बस्ने क्रममा अमृतले पोखरामा एउटा फोटो स्टुडियो र कलर ल्याब पनि खोल्ने सोच्छन्, तर त्यसको लागि चाहिने लगानी उनीसँग थिएन अनि घरमा पनि चाहिने जति पुँजी थिएन। यसैबीचमा दीपक आफ्नो पाइलटको पढाइ सकेर रसियाबाट नेपाल फर्कन्छन्। पोखरा आउने बित्तिकै उनले अमृतको खोजी नीति गर्छन् र अमृतलाई भेट्न साथ दीपकले तँ के गरेर बसिरहेको यहाँ, खुरुक्क काठमाडौँ जानु पर्दैन भनेर हकार्छन्। काठमाडौँको वनस्थलीमा दीपकले नयाँ रुम पनि लिइसकेको कुरा अमृतलाई भन्छन्। दीपकसँगको भेटले अमृतलाई पुनः काठमाडौँ गएर म्युजिक गर्ने प्रोत्साहन मिल्छ अनि अमृतले पोखरामै रहेका नेपथ्यकै अर्का ब्यान्ड मेम्बर रत्नलाई पनि काठमाडौँ फर्कौँ भनेर भन्छन्। अनि अमृतको कुरा सुनेर रत्न पनि जोसिन्छन् र दुवैजना सँगै काठमाडौँतिर लाग्छन्। काठमाडौँ पुगेपछि अमृत पुनः नेपथ्यलाई बिउत्याउनका निम्ति सक्रिय हुन्छन्। पहिलाका ब्यान्ड मेम्बरहरूसँग भेटेर कुरा गर्न थाल्छन्। उनको सक्रियताले दीपकको वनस्थलीको कोठामा अब फेरि पुराना दिनहरू फर्कन्छन्। केही पुराना ब्यान्ड मेम्बरहरूले भने अब म्युजिक नगर्ने, ब्यान्डसँग नजोडिने, अमृतसँग काम नगर्ने आदि पनि भन्छन्। तर नयाँ मेम्बरहरूको पनि आगमन हुन थालेपछि नेपथ्यले अर्को जन्म पाउँछ। बिस्तारै अमृत लगायत नयाँ मेम्बरहरूले नेपथ्यको तेस्रो एल्बम मिन 50 को काम पनि सुरु गर्छन्। त्यो बेलाको हिउँदमा अर्थात् जाडोको मौसममा काठमाडौँमा अत्याधिक चिसो हुन्थ्यो। अझ पुस र माघको 50 दिन त पानीको माछालाई समेत जाडो लाग्छ भन्ने मान्यता थियो। उक्त समयलाई मिन 50 भन्ने गरिन्थ्यो। त्यो 50 दिनको चिसोमा काठमाडौँ भ्यालीका स्कुलहरू बन्द हुन्थे। पछि पछि कालान्तरमा मिन 50 को सट्टा जाडो बिदा अनि विन्टर भ्याकेसन जस्ता शब्दहरू प्रयोगमा आउन थाले। मिन 50लाई सबैले बिर्सिँदै गए। नेपथ्य यो सबै कुराको साक्षी थियो। त्यसैले उनीहरूले आफ्नो नयाँ एल्बमको नाम नै मिन 50 राखिदिन्छन्। उक्त एल्बमको चरीमर्यो सिसैको गोलीले र जोमसोमै बजारमा जस्ता गीतहरू सुपरहिट बन्छन्। अब तेस्रो एल्बम निस्किएपछि नेपथ्यका ब्यान्ड मेम्बरहरूले पालैपालो घरजम पनि गर्न सुरु गर्छन्। अमृत गुरुङले पनि परिवारको स्वीकृति बिनै आफ्नो प्रेमिकासँग बिहे गर्छन्। बिहे पश्चात नवविवाहित जोडी काठमाडौँको सुइचटारमा रुम रेन्ट गरेर बस्न थाल्छन्। अब अमृतको जीवनमा नयाँ मोड आएको थियो। उनले आफ्नै प्रेमिकासँग बिहे त गर्छन्, तर उनको आर्थिक पाटो भने बलियो थिएन। त्यसैले अब उनी नेपाल टेलिभिजनमा रोशन प्रतापको सहायक भएर काम गर्न थाल्छन्। रोशन प्रताप नेपाल टेलिभिजनको हस्तीको रूपमा चिनिने मान्छे हुन्। आफ्नो कार्यकालमा उनले सङ्गीत सरगम, मेरो गीत मेरो सन्देश जस्ता थुप्रै निकै लोकप्रिय साङ्गीतिक कार्यक्रमहरू चलाएका थिए। उनकै एसिस्टेन्ट भएर अमृतले नेपाल टेलिभिजनमा केही समय काम गर्छन्, तर त्यसबाट पनि त्यति राम्रो आम्दानी हुँदैन थियो। यता नेपथ्य पनि सुस्ताएको थियो। आर्थिक पाटोले जीवनयापन गर्न अप्ठ्यारो भइरहेको बेला अमृत एक्लैलाई अचानक हङकङबाट प्रस्तुतिको लागि निम्तो आउँछ। पैसाको निकै आवश्यकता भएकाले अमृत केही नसोची हङकङतिर लाग्छन्। हङकङ पुगेर उनले भीम र अन्य साथीहरूलाई पनि भेट्छन् अनि आर्थिक समस्याको कुरा ती साथीहरूसँग पनि गर्छन्। हङकङवासी भइसकेका साथीहरूले अमृतलाई निकै साह्रै भएको भए हङकङ नै बस, आइडी मिलाइदिन्छौँ पनि भन्छन्। तर अमृतलाई उनका साथीहरूको दिनचर्या केही समय बसेपछि उदेक लाग्दो लाग्छ। बाहिरबाट हेर्दा उनीहरूले महँगो मोबाइल बोक्थे, महँगा जिन्स लगाउँथे, खुट्टामा ब्राजिलियन बुट हुन्थ्यो। तर भित्रभित्रै उनीहरू कोही पनि त्यति साह्रो खुसी भने थिएनन्। सबै कुरा बिर्सेर अमृतले स्वदेश नै फर्कने विचार गर्छन्। यसैबीचमा अमृतको जीवनमा अर्को ठुलो झमेला आइपर्छ। यो कुरा 1999 एडीतिरको हो। त्यो बेलामा अमेरिका, जापान जस्ता देशहरूमा कलाकारहरू पर्फर्मेन्सको लागि पुग्नु आजको जस्तो सजिलो थिएन। त्यस्ता देशहरूमा जानु भनेको निकै ठुलो सफलता जस्तो मानिन्थ्यो। यता आफ्नो आर्थिक अवस्था अलिक कमजोर भइरहेको अवस्थामा अमृतलाई जापानबाट निम्तो आउँछ। तर जुन आयोजकसँग अमृतले जापान कन्सर्टबारे सल्लाह गर्दै हुन्छन्, उनीहरूले एउटा शर्त पनि राखिदिन्छन्। शर्तमा नेपथ्यलाई जापानमा कन्सर्ट आयोजना गरिदिने अनि त्यसको बदलामा चाहिँ नेपथ्यले आयोजकका केही मान्छेहरूलाई जापान पुर्याउनु पर्ने। अब यता देशमा त्यो बेला द्वन्द्वकाल थियो। माओवादी र सरकारबीचको लडाइँमा पुरै देश नराम्रोसँग प्रभावित थियो। देशका युवा युवतीहरू निराशाको कारण देशबाट भागेर अन्य कतै जाने सोचिरहेका थिए। सबैजनालाई खाली अवसर चाहिएको थियो अनि जापान जस्तो देश त्यस्ता युवा युवतीहरूको लागि आकर्षक देश बनेको थियो। आफ्नो नेपथ्यको टिमले जापान जस्तो देशमा पर्फर्म गर्न पाउने अनि खडेरी लागिरहेको बेलामा अलिकति पैसा पनि हुने सोचेर अमृतले आयोजकको शर्त स्वीकारिदिन्छन्। अब यसरी केही समय निष्क्रिय रहेको नेपथ्य जापानकै लागि भनेर अर्को एल्बम श्रृङ्गारको कामतिर लाग्छ। श्रृङ्गारको सबै तयारी सकिएपछि जापान जाने दिन पनि आउँछ अनि नेपथ्य ब्यान्ड शर्त अनुसार आयोजकका मान्छे लिएर जापान पुग्छ। कार्यक्रमको दिन सबैजना योजना बमोजिम जापानको हमामात्सु सहर स्थित एउटा भव्य हल पुग्छन्। साउन्डदेखि लाइट सबै व्यापक थियो, तर दर्शकहरूको सङ्ख्या भने हातमै गन्न मिल्ने जति थियो। हजारौँ दर्शकहरूमाझ कन्सर्ट दिएको अनुभव अनि सबैलाई नचाउने झुमाउने गरी प्रिपेयर भएर आएको नेपथ्य 25-30 जना दर्शकहरू हलमा देखेर अचम्ममा पर्छ। उनीहरूले केही समय कुर्छन् पनि, तर जति कुरे पनि दर्शकको सङ्ख्या भने थपिँदैन। नेपथ्य निराश बन्छ। त्यसपछि बल्ल नेपथ्यले चाल पाउँछ कि कन्सर्टको नाममा मानव ओसार पसार गरिएको थियो र नेपथ्यलाई प्रयोग गरिएको थियो। मन खिन्न पार्दै उनीहरूले त्यो दिन जसोतसो सो सकाउँछन्। अमृतले आफ्नै नेतृत्वमा नेपथ्यलाई जापान पुर्याएका थिए, तर आयोजकको भित्री मनसाय उनले बल्ल बुझ्छन्। अब गर्न सक्ने कुरा पनि केही थिएन अनि उनी आफै मन खिन्न पार्दै नेपाल फर्किने तयारीमा लाग्छन्। तर नेपाल फर्किने बेलामा ब्यान्डका केही मेम्बर्सहरूले शुद्ध अब जापानमै बस्ने मनसाय देखाउँछन्, नेपाल नफर्किने भनेर भन्छन्। अन्त्यमा दुईजना अमृत र दुर्बलामा मात्रै नेपाल फर्कन्छन्। ठुलो झुन्ड बोकेर जापान उडेको नेपथ्य दुईजनाको खिन्न मन बोकेर फर्किन्छ। जापानमा भएको यो घटनाले गर्दा अमृतले नेपाल फर्कने बेलामा अब सायद साङ्गीतिक यात्रा यति नै होला भन्ने सोचिसकेका हुन्छन्। अब डकुमेन्ट्री बनाउँछु, फिल्म मेकर बन्छु भनेर सोच्दै उनले जापानमा एउटा भिडियो क्यामेरा पनि किन्छन्। उनको मनमा खालि एउटा कुरा मात्रै खेलिरहेको थियो, अब सङ्गीत गर्दिन। तर कुरा यतिमै सकिँदैन। जापान जानुभन्दा अगाडिसम्म नेपथ्यका संस्थापक अनि गायक भनेर चिनिने अमृत गुरुङलाई अब मेन पावरको दलालको ट्याग लाग्छ, ह्युमन ट्राफिकिङ गरेको आरोप लाग्छ, पैसा खाएको भन्ने आरोप लाग्छ। तर उनी प्रयोग भएको, कसैको एक पैसा पनि नखाएको सत्य कुरा भने कसैले गर्दैन। अनि यता उनको पोखरा स्थित घरमा पनि मान्छेहरूको लाइन लाग्न थाल्छ। अमृतको बुबा सामु पैसाको मुठो बोकेर तपाईँको छोराले जापान पठाइदिन्छ रे, लौ अब हाम्रो छोरालाई पनि पठाइदिनु भन्नु पर्यो भन्दै चिने नजानेका मान्छेहरू उपस्थित हुन थाल्छन्। अमृतको बुवा यो सबै दृश्य देखेर अचम्म मात्र पर्दैनन्, आफ्नो छोराको हरकतले उनलाई बनाउनुसम्म लज्जित बनाउँछ। अनि सुध्रिँदै गएको बुबा र छोराको सम्बन्ध यो घटना पछाडि झन बिग्रिन्छ।
ल मेरो छोरालाई मेरो बुहारी भएको ठाउँमा पुर्याइदिनु पर्यो, मेरो बुहारीलाई मेरो छोरा भएको ठाउँमा पुर्याइदिनु पर्यो। कोही 8 वर्ष, कोही 10 वर्ष, कोही 15 वर्ष भेट्नु भएको त्यो मान्छेहरू लगेर मेरो बालाई पैसा दिँदो रहेछ घरमा लगेर जम्मा घरमा लाइन। अनि बाले मलाई गाली गर्नु।
यो कुराले अमृतलाई दुखी बनाउँछ। लालचना, आरोप, यी सबै कुराले अमृत डिप्रेसनमै जान्छन्। अब त्यत्रो सबै भइसके पछाडि अमृतले नेपथ्यलाई सदाको लागि अन्त्येष्टि गर्ने सोच्छन्। निकै गाह्रो समय अमृतले जसोतसो कटाउँछन् अनि फोटोग्राफी र डकुमेन्ट्रीको दुनियाँमा रमाउने कोसिस गर्छन्। उनले दुध पोखरी जात्राको कुरा समेटिएको एउटा डकुमेन्ट्री बनाउँछन् पनि, तर त्यो डकुमेन्ट्रीले त्यति राम्रो रेस्पोन्स भने पाउँदैन। अनि यसै बिचमा फेरि अमृतको जीवनमा दीपक आउँछन्। त म्युजिक गर्नुपर्ने मान्छे म्युजिकतिरै निरन्तरता नदिएर यसरी यताउता बरालिनु तँलाई राम्रो हुँदैन। दीपकको कुराले अमृतलाई पुनः एकपटक गम्भीर बनाउँछ। अमृतलाई अरू साथीभाइहरूले पनि म्युजिकतिरै लाग्न सुझाव दिन्छन्। त्यस्तै नेपथ्यको गीतलाई कुरेर बसेका नेपथ्यका धेरै फ्यानहरूले उनलाई भेट्ने गर्थे। नेपथ्यको उत्थानका निम्ति परिआएको खण्डमा जस्तो सुकै सहयोग गरिदिने मान्छेहरू पनि उनले भेट्दै जान्छन्। तिनै शुभचिन्तक मनकारी नेपथ्यका प्रशंसकहरूले अमृतलाई ठुलो हौसला प्रदान गर्छन्। यिनै कुराहरू विचार गरेपछि।
अब अमृतलाई नेपथ्यलाई फेरि अर्को पटक उठाउने हिम्मत मिल्छ र फेरि सङ्गीततिरै लाग्ने ऊर्जा मिल्छ। सङ्गीतमै मजाले भिजेका अमृतलाई गीत गाउनु पर्थ्यो, आफ्नो गीत अरूलाई सुनाउनु पर्थ्यो। भावनामा बगिरहने धुनहरू आइरहने, गीतहरू फुरिरहने अमृत सङ्गीतबाट कहाँ टाढा हुन सक्थे र उनलाई सङ्गीतले फेरि बोलाउँछ। बिस्तारै रिहर्सल्सहरू सुरु हुन्छ। नेपथ्यले नयाँ गीतको काम पनि अघि बढाउँछ। यो पटक मै नाचे छमछम्ती साली फनफनी घुमेर, यो जिन्दगी, रेशम जस्ता व्यापक चर्चामा आएका गीतहरूको एल्बम रेशम नेपथ्यले बजारमा ल्याउँछ। नेपथ्यका नयाँ गीतहरूले ठुलो वेब नै क्रिएट गरिदिन्छ। जताततै उनीहरूको गीतको चर्चा हुन थाल्छ। बल्ल बल्ल हिम्मत बटुलेर इतिश्री जस्तै भइसकेको नेपथ्य आफ्नो नयाँ गीतको सफलताले पुनर्तागजित हुन्छ। नेपथ्य फेरि उड्यो भन्ने समाचारहरू पनि बाहिर आउन थाल्छ। यसैबीचमा उनीहरू बिस्तारै कन्सर्टतिर पनि फर्किने सोच्छन्। नेपथ्यले नराम्रो व्यवस्थापन, आयोजकहरूबाट पाइने धोका आदि इत्यादिहरू धेरै झेलिसकेको थियो। त्यसैले अब आफ्नो कन्सर्टको व्यवस्थापन आफै गर्ने भन्ने नेपथ्यले सोध्छ र अमृतको डकुमेन्ट्री बनाउँदा ताकाको मिल्ने साथी किरण कृष्ण श्रेष्ठलाई यसको जिम्मा दिन्छन्। पछि गएर किरणकै लिडरसिपमा नेपालय स्थापना पनि हुन्छ, जसले आजसम्म नेपथ्य ब्यान्डलाई संस्थागत रूपमा म्यानेज गर्दै आएको छ। यही बेलादेखि नेपथ्य र नेपालय एकअर्काका परिपूरक बनेका छन्। अब बिस्तारै नेपथ्यले फेरि गति लिन थाल्छ अनि यता ब्यान्डमा पनि कोही मेम्बर छोडेर जाने, कोही नयाँ आउने सिलसिला जारी नै रहन्छ। तर संस्थापक अमृत गुरुङ सधैँ नेपथ्यमै हुन्छन्। यसैबीच भेडाको उनजस्तो, तालको पानी जस्ता गीतहरू पनि बन्ने क्रम जारी हुन्छ। तर यता देशको स्थिति भने झन् झन् जटिल बन्दै गएको थियो। माओवादी द्वन्द्व, हत्या, वितण्डा, दरबार हत्याकाण्ड लगायतका काण्डहरूले देश विषम परिस्थितिबाट गुज्रिरहेको थियो। यस्ता कुराहरूले कन्सर्ट्सहरू प्रभावित हुने हुँदा यसले नेपथ्यलाई पनि असर पुर्याइरहेको थियो। यिनै कुरालाई मध्यनजर गर्दै 2005 एडीमा सुन्दर शान्त नेपाललाई नेपथ्यले अघि सार्छ। द्वन्द्वको चरम बिन्दुमा पुगेको नेपालमा पिल्सिएर बाँचिरहेका नेपालीहरूलाई थोरै मात्र भए पनि केही रमाइलो गराउँ, शान्तिको सन्देश फैलाउँ भन्ने नेपथ्यको मनसाय थियो। त्यस्तै द्वन्द्वकालकै बेला नेपथ्यले शान्तिको लागि शिक्षा भन्ने अभियान पनि सुरु गर्छ। यस्ता अभियान बोकेर देश घुम्ने क्रममा नेपथ्यले अनेक भय अनि त्रासको सामना गर्नु परेको थियो। द्वन्द्वकालको प्रत्यक्षदर्शी बनेको नेपथ्यले पछि गएर घटना भन्ने एल्बम पनि निकाल्छ। घटनामा द्वन्द्वकालका घाउहरू, रगतहरू, दुःखहरू समेटिएको छ। गिरीश गिरीद्वारा लिखित नेपथ्य लोकप्रिय यात्राको अन्तरङ्गमा नेपथ्यले आफ्नो अभियानहरू बोकेर देशका कुना कुना पुग्दा कस्तो कस्तो परिस्थितिको सामना गर्नु पर्यो तिनका केही अंशहरू समेटिएको छ। यस्ता अभियानहरू बोकेर 2 वर्षको अन्तरालमा नेपथ्यले 3 लाख नेपालीहरूको अगाडि पर्फर्म गर्छ र लाखौं पैसा उठाउँछ पनि। अभियानबाट उठेको पैसालाई नेपथ्यले द्वन्द्वले क्षतिग्रस्त भएका स्कुल लाइब्रेरिजहरूमा ठूलो सहयोग गर्छ। कन्फ्लिक्टको बेला नेपथ्यले गरेको उक्त कामलाई विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि कभर गरेका थिए। हामीले अगाडि धेरैचोटि अमृत र उनको बुबाको कन्फ्लिक्टको कुरा सुनायौँ। अमृतको बुबाले अमृतलाई पोलिटिकल साइन्स पढाउन लगाएर राजनीति गर भन्नु पछाडिको कारण चाहिँ आफ्नो देश र समाजको लागि केही गर्न पर्छ भन्ने मनसाय थियो। सोही कुराको पूर्ति अमृतले सङ्गीत मार्फत गर्दै थिए। शान्तिको लागि शिक्षा अभियानकै दौरान एकपटक नेपथ्य झापाको धुलाबारी पुग्छ। गर्मी महिनाको बेला तराईको कन्सर्टमा लगातार यात्राले सबैजना थकित थिए। जसोतसो असिन पसिन हुँदै उनीहरूले धुलाबारीको कार्यक्रम सकाउँछन्। तर अचानक अमृतलाई आफ्नो शरीरमा पानीको मात्रा निकै कम भएको महसुस हुन्छ अनि एकदमै प्यास लागिरहन्छ। उनलाई त्यस्तो पहिला कहिल्यै भएको थिएन। कार्यक्रम सकिएर अमृतले पानी पिउन खोज्छन्, तर पानी पिउँदा उनको घाँटी नमजाले पोल्छ। अमृत छटपटिन थाल्छन्, ज्वरो पनि हनहन्ती आउँछ। त्यो रात अमृतको अनिदोमै बित्छ। बिहान भएपछि उनी दमकको हस्पिटल जान्छन्। चेक जाँच गराए पछाडि अमृतलाई फेनिन्जाइटिस भएको पुष्टि हुन्छ। लगातार यात्राको थकान अनि बडी टेम्परेचरको इम्ब्यालेन्स र हाई पिचमा गाएकोले अमृतको घाँटीमा समस्या भएको थियो। हामीले भिडियोको सुरुतिरै एकपटक अमृतलाई ग्ल्यान्ड टिबी भएको भनेर पनि भनेका थियौँ। यसरी घाँटीको अनेक समस्या अब अमृतलाई देखिन थालेको थियो। डाक्टरले अमृतलाई अब गीत गाउन पनि उचित हुँदैन भनेर भन्छन्। एउटा गायकलाई अब गीत गाउन हुँदैन भनेर भन्दा उसलाई कस्तो हुन्छ होला? अमृतलाई सर्वस्व खोसिए जस्तो हुन्छ। उक्त अभियानको कार्यक्रमहरू सकाएर अमृत अब विभिन्न चिकित्सकहरूसँग सल्लाह लिन थाल्छन्, औषधिहरू खान्छन्, खानपिन बार्छन्, रहनसहन बदलन्छन्। अब गीत त जसरी पनि गाउनु नै थियो। बिस्तारै फेनिन्जाइटिस कन्ट्रोल पनि हुँदै जान्छ।
तर गाउँदा गाउँदै स्वर सुक्ने जस्ता समस्या भने बल्झी नै रहन्छ। त्यसैले पहिलाको जस्तो हाई पिचमा नभएर फ्ल्याट आवाजमा उनले गीत गाउन थाल्छन्। त्यही अनुसारको सङ्गीत साधना पनि गर्छन्। अनुशासित भएर खानपिनदेखि रहनसहन सबैमा एकदमै कन्ट्रोल गर्दै अमृतले नेपथ्यलाई धेरैवटा टुरमा लग्छन्। आफ्नो समस्यालाई च्यालेन्जको रूपमा लिएर अमृत अनि नेपथ्यले थुप्रै देश विदेशको भ्रमणहरू गर्छन् र यसैबीच 2013 अगस्त 3 को दिन नेपथ्यले एउटा इतिहास नै राख्छ। ब्यान्डले पहिलो एल्बम रिलिज गरेको 21 वर्षपछि नेपथ्यले नेपालको इतिहासमै पहिलो पल्टक इङ्ल्यान्डको एकदमै प्रतिष्ठित र चर्चित वेम्बली एरिनामा कन्सर्ट गर्न गइरहेको थियो। स्वदेशका मात्रै नभएर अन्तर्राष्ट्रिय सञ्चार माध्यमले शुद्ध वेम्बली एरिनामा नेपथ्यले साङ्गीतिक प्रस्तुति गर्न लागेको विषयबारे समाचार र अन्तर्वार्ता प्रसारण गरिरहेका थिए। यो कुरा किन यति धेरै ऐतिहासिक छ भने विश्व साङ्गीतिक संसारमा वेम्बली एरिनाको एकदमै रिच म्युजिकल हिस्ट्री छ। यो एरिनामा संसारका महान हस्तीहरूले पर्फर्म गरेका छन्। नेपथ्यका ब्यान्ड मेम्बर या भनौँ अमृत खुदको थुप्रै आइडलहरूले त्यस क्षेत्रमा पर्फर्म गरिसकेका थिए। तिनै 101 कलाकारहरूसँगै अब नेपथ्य पनि जोडिएको थियो। नेपथ्यको लागि 12,000 हाराहारी दर्शक सामु वेम्बली एरिनामा पर्फर्म गर्नु सायद सबैभन्दा ठुलो अचिभमेन्ट पनि थियो। त्यसको निम्ति उनीहरू जिउ ज्यान दिएर तयारी गर्दै पनि हुन्छन्। तर यता अमृत गुरुङलाई भने एक किसिमको उकुस मुकुस हुन थाल्छ। घाँटीको समस्याले गर्दा आवाजप्रति निकै चनाखो हुँदै जोगिँदै उनले गीतहरू गाउँदै आएका थिए। तर आवाज ननिस्किने समस्या भने झन बढ्दै गएको थियो। बेला बेला गला बासिन्थ्यो, स्वर नै आउँदैन थियो। अमृतले भनेका छन्, म त्यो समय धेरै नै पीडामा थिएँ, म दुखी थिएँ। एकातिर नेपथ्यले इतिहास रच्न आँट्दै थियो भने अर्कोतिर संस्थापक र लिड भोकलिस्ट अमृत भने पीडामा थिए। तर स्टेजमा चढ्ने बेला भइसकेको थियो। क्राउड धेरै ठुलो थियो। उनीहरूको आवाजले नेपथ्यलाई पुकारिरहेको थियो। स्टेजमा अमृतसँगै सबैजना चढ्छन्। स्टेजमा चढ्ने बित्तिकै अमृतले सबै कुरा बिर्सन्छन्। त्यहाँको भिड देखेर उनमा अर्कै स्फूर्ति आउँछ। उनले भावनाले गीत गाउन सुरु गर्छन्। भावना मिसिएको सङ्गीतमा धेरै ठुलो शक्ति हुन्छ, जुन शक्ति नेपथ्यको गीतहरूमा हुन्छ। त्यही शक्तिको प्रयोग वेम्बली एरिनामा पनि भयो। अमृतले नाची नाची गीत गाए, दर्शकहरूलाई पनि नचाए। दर्शक सामु अमृतले आफ्नो सबै पीडा लुकाउँछन्। कसैले उनको आवाजको समस्या चाल पाउँदैन, उनको पीडा पनि थाहा पाउँदैन। सायद त्यो ठाउँमा त्यो बेलामा त्यो नै चाहिएको थियो होला। वेम्बली एरिनामा पर्फर्म गर्दै गर्दा अमृत यतिसम्म इमर्ज भएका हुन्छन् कि 2 घन्टाको कन्सर्ट बितेको अमृतले चालै पाउँदैनन्। मेरो जीवनमा त्यो दिन सबैभन्दा कम समयमा 2 घन्टा बितेको थियो, कसरी बित्यो पत्तै भएन भनेर अमृतले किताबमा लेखेका छन्। अब कन्सर्टको टाइम सकिन्छ, तर क्राउडबाट वान्स मोर वान्स मोर आइ नै रहेको थियो। अन्त्यमा छोटो गीत गाएर फेरि भेट होला नहोला यो छोटो गीत तिमीलाई भनेर अमृत बिदा हुन्छन्। नेपथ्यले अहिलेको समयसम्म 30 वर्ष काटिसकेको छ। 3 दशकदेखि निरन्तर नेपालीहरूलाई गीत सुनाएको छ, नचाएको छ। अझै पनि आफ्नो टुरहरू गरिरहेको छ, देश विदेश डुलिरहेको छ। त्यस्तै नेपथ्यको कन्सर्ट्सहरू तोकिएको एक्ज्याक्ट टाइममै हुने र इन्टायर प्रोडक्सन पनि एकदमै बवाल हुन्छ। टेक्नोलोजी, भिजुअल्सदेखि क्राउड म्यानेजमेन्ट सबै कुरामा नेपथ्य पर्फेक्ट जस्तै हुन्छ। अनि यो सबै पछाडि नेपथ्यको हात छ। सयौँ ठाउँमा कन्सर्ट गर्दै आएको नेपथ्यले करिब 2.5 करोड नेपाली रुपियाँ सामाजिक कामका लागि जुटाइ पनि सकेको छ। यो सबैबीच अमृत आफ्नो घाँटीको समस्यासँग लडि नै रहेका छन्, तर हिम्मत भने हारेका छैनन्। सङ्गीतप्रति उनको मोह झन्झन बढेको छ। प्र्याक्टिस र डिसिप्लिनले अमृतलाई सङ्गीतको दुनियाँमा झन्झन उचाइतर्फ लग्दैछ। 3 दशकको लामो यात्राको दौरान नेपथ्यमा 21 जना ब्यान्ड मेम्बर्सहरू जोडिए। जाने आउने क्रम जारी नै भइरह्यो, तर न नेपथ्यले अमृतलाई छोड्यो न त अमृतले नेपथ्यलाई नै। थुप्रै साथीहरू विदेशिए, कोहीले सङ्गीत नै छोडे। समयले सबैलाई आआफ्नो बाटोतिर ठेलिदियो, तर अमृत गुरुङ र नेपथ्यको बाटो भने एउटै नै हुन गयो। अमृत गुरुङ नेपथ्यका गायक, संस्थापक, म्युजिसियन हुँदै song writer, photographer, film maker अनि एक्टिभिस्ट पनि भए र अहिले पछिल्लो समय उनी एक कृषक पनि बनेका छन्। आम नेपालीमा सरल, शालीन, अनुशासित अनि लिभिङ लेजेन्ड जसरी हेरिएका अमृत गुरुङ आजभोलि खेती किसानीमा व्यस्त छन्। पोखरादेखि 12 किलोमिटरको आसपासमा पुम्दी भुम्दी कालाबाङको फेदमा छ मुलपानी। मुलपानीको खेत, खर्क, खोरिया र खरबारीले भरिएको जङ्गलको बीचमा अमृतको करिब 70 रोपनी फाँट छ र त्यहीँ छ उनको गोठ पनि। ब्यान्डसँग सम्बन्धित कामकाज, रिहर्सल्सहरूदेखि कन्सर्ट्स गर्न अमृत काठमाडौँ पुग्नै पर्छ अनि कन्सर्ट्सका निम्ति देश विदेश हानि नै पर्छ। तर त्यताको काम भ्याउने बित्तिकै अमृत फेरि आफ्नै गोठ फर्किहाल्छन्। खासमा त्यो भूमि अमृतको हजुरआमा भनीमाया गुरुङको then हो। त्यो जमिनको उब्जै अन्नदेखि तरकारी खाएर अमृत लगायत उनको परिवार कुनै जमानामा बाँचेको थियो। नगदे बालीले गर्दा केही रुपियाँ समेत जोडजाड हुन्थ्यो, जसले अमृतको स्कुल फी पनि पूर्ति हुन्थ्यो। तर जब हजुरआमाको मृत्यु भयो अनि अमृतको परिवार पोखरा झर्यो, त्यसपछि गोठ एक्लो भयो। ती उर्वर भूमि जङ्गलमा परिणत भए, बेवारिसे भए। निकै पहिला एक दिन अमृतको आमाले त्यो ठाउँको महत्त्व अमृतलाई सुनाएकी थिइन्। आफ्नो आमा र हजुरआमाको मेहनत, पसिना र यादहरू भरिएको त्यो ठाउँलाई अमृतले केही वर्ष यता फेरि जीवन दिने प्रयास गरेका छन्। उनले फाँटलाई फेरि हराभरा बनाउने प्रण गरेका छन्। सुरुचोटि जब अमृत गोठमा फर्किए उनलाई बौला भन्नेहरूको कमी थिएन, किनभने हाम्रो समाजले खेती किसानीलाई अझै पनि तल्लो दर्जामै राख्ने गरेको छ। अन्न फलाउने, सागसब्जी बालीहरू लगाउनेलाई समाजले निम्न स्तरको जीवनयापन भनेर भन्छ। जुन ठाउँमा जस्तो परिवेशमा मान्छे जन्मियो त्यो ठाउँलाई चटक्कै छाडेर बिर्सेर अघि बढ्नलाई नै समाजले सफलता भन्छ। अमृत गुरुङ चिल्ला गाडीमा चढेर हिँड्न सक्छन्, ठुला महलको घर बनाएर बस्न सक्छन्, तर समाजको कुरालाई व्यवस्था गर्दै उनले आफ्नो जन्मथलोको गोठलाई नै रोजेर जीवनयापन गर्दैछन्। उनलाई त्यसैले खुसी दिन्छ, उनी रमाएका छन्। अमृत सँगसँगै त्यो फाँटमा 10 जना अरू व्यक्ति पनि बस्छन्। उनीहरूको सहयोगबाट आजभोलि त्यहाँ काँक्रो, फर्सी, लौका, भान्टा, सिमी, धान, मकै लगायतका अन्न र नगदे बालीहरू फल्छन्। काठमाडौँले खाना, बस्न, शिक्षा र प्रसिद्धि सबै दियो, तर सन्तुष्टि दिएन। गाउँमा चाहिँ अत्यन्त सुखानुभूति हुन्छ। त्यसैले जीवनको उत्तरार्ध कालबाङमै बिताउन चाहन्छु, अमृतले भन्ने गरेका छन्। आफ्नो जीवनमा अमृत गुरुङले धेरै उतार चढावहरू भोगेका छन्। दुःख सुख, नेम फेमदेखि डिफेम सबै कुरा उनले अनुभूति गरेका छन्। आफ्नो ब्यान्ड नेपथ्यलाई लिएर देश विदेशको भ्रमणको दौरान 5 स्टार होटलमा बसेर कार्यक्रमहरू गर्ने बानी परेका अमृत गुरुङ आफ्नो कन्सर्ट सकिने बित्तिकै गोठतिर फर्कन्छन्। त्यसैले अमृत गुरुङ एउटा जिउँदो आन्दोलन हुन् भनेर भन्न पनि सकिन्छ। नेपालमा लोप हुन लागेका विभिन्न जात जातिका गीतहरूलाई ठाउँ ठाउँबाट ल्याएर अमृत गुरुङ र नेपथ्यले नेपाली साङ्गीतिक क्षेत्रमा ठुलो योगदान दिँदै आएको छ। नेपथ्यका धेरै गीतहरूले नेपालको कुना कान्दराका लोक भाकाहरूलाई समेटेको छ। ती कालजयी गीतहरू अमृतले पूर्वदेखि पश्चिमसम्मको अप्ठ्यारो यात्राको दौरान ती गीतहरूले फरक फरक परिवेशका फरक फरक भावनालाई, भाकालाई कैद गरेका छन्, जुन सायद सधैँ अमर हुन्छन्। अनि त्यस्तै यता अमृत गुरुङ एउटा इन्फ्लुएन्सियल पर्सनालिटी हुन्, एउटा इन्स्टिट्युसन हुन्। उनको जीवनप्रतिको बुझाइ, सरलता र डिसिप्लिन हामी सबैको लागि मार्गदर्शन हो। अमृत गुरुङ र समग्र नेपथ्यलाई हाम्रो तर्फबाट अ बिग स्यालुट। जय होस्। अमृत गुरुङले कन्सर्ट सक्दा भने जस्तै फेरि भेट होला नहोला, यो भिडियो तिमीहरूलाई। हस् त, thank you for watching.